नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। विशेष गरी जाडो याममा दम खोकीले बढी सताउने गर्छ। दम कस्तो रोग हो? कोभिड-19 र दम रोग एकअर्कामा सम्बन्धित छन् कि छैनन् त? दम रोगबाट कसरी बच्न सकिन्छ? यसैबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मानिसहरूलाई श्वास प्रश्वास क्रिया जीवनको लागि अत्यावश्यक छ भन्ने कुराको ज्ञान भए तापनि यसको प्रमुख कामलाई भने कसैले बुझ्न सकेका थिएनन्। सन् 1777मा वैज्ञानिक लाभोइजरले जनावरहरूको श्वास प्रश्वास क्रियामा गरेको अनुसन्धानबाट यो स्पष्ट भयो कि हावाबाट पाइने अक्सिजन शरीरका सबै कोषहरूमा पुर्याइन्छ र कोषहरूबाट कार्बन डाइअक्साइड बाहिर पठाइन्छ। श्वास प्रश्वास प्रणालीमा नाक, मुख, फ्यारिङ्स, स्वरयन्त्र, श्वासनली, फोक्सोका नली र तिनका मसिना हाँगाहरू तथा फोक्सोभित्रका हावाका थैलाहरूको विशेष भूमिका रहेको हुन्छ।
फोक्सो एउटा हाम्रो शरीरको अभिन्न अङ्ग, जसको बिना जीवन कल्पना गर्न सकिँदैन। हामी यो सास तान्छौँ, हावा लिन्छौँ भित्र, त्यो हाम्रो फोक्सोमा जान्छ। फोक्सोमा गएपछि त्यहाँबाट अक्सिजन शरीरलाई चाहिने हिसाबले उसले लिन्छ, रगतमा मिसाउँछ र त्यो मुटुलाई दिन्छ। मुटुले पम्प गरेर पुरा शरीरको हरेक अङ्गसम्म पुर्याइदिन्छ। त्यसरी नै त्यसबाट फर्केको रगत कार्बन डाइअक्साइड फेरि फोक्सोले लिन्छ, बाहिर फालिदिन्छ। त्यही भएर यसको बिना जीवन कल्पना गर्न सकिँदैन। हामी श्वास नफेरी 1-2 मिनटभन्दा बढी बाँच्न सक्दैनौँ होला।
आजभोलि धुलो, धुवाँ, धुम्रपानको नियमित प्रयोग, वायु प्रदूषण जस्ता कारक तत्त्वहरूले गर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न रोगहरू दिनानुदिन बढ्दो छ। मानिसहरूको मृत्यु गराउने विभिन्न रोगहरूमध्ये श्वास प्रश्वास सम्बन्धी रोग विश्वमै चौथो स्थानमा पर्दछ र यसबाट प्रति वर्ष 1,20,000को मृत्यु भइरहेको अनुमान गरिएको छ। श्वास प्रश्वास सम्बन्धी हुने रोगहरूमध्ये संक्रमणले गराउने निमोनिया, क्षयरोग, एलर्जी वा अन्य कुनै कारणले क्रोनिक वा दीर्घकालीन रूपमा हुने दम रोग मुख्य हो। पछिल्लो समयमा कोरोना संक्रमणबाट पनि श्वास प्रश्वासमा गम्भीर असर परिरहेको अवस्था रहेको छ।
कोरोना भाइरस, त्यसमा नि यसको नामाङ्करण सार्स कोरोना भाइरस 2 भनेर भने, यसले गराएको डिजिजलाई कोभिड-19 भनेर भनियो। यसको मुख्य अङ्ग, टार्गेट अङ्ग फोक्सो नै पर्यो र मृत्यु गराउने प्रमुख कारणमा निमोनिया पर्यो। यसले गराउन अरू चिज पनि अलिअलि गरायो। हाम्रो रगतको नलीहरूमा रगत जम्ने पनि बनाइदियो। एउटा त्यसले पनि कति मृत्यु त भए, तर त्यो नम्बर थोरै भयो, देखिया छ यहाँ पनि, नेपालमा पनि देखाएको छ हामीले नि। तर मुख्य कारण चाहिँ निमोनिया नै भयो। निमोनिया भनेकै फोक्सोको इन्फेक्सन भयो। त्यो यो कोरोना भाइरसले गर्दा भयो, जुन एक्सरेमा सुरुवाती फेजमा एक्सरेमा नदेखिन सक्छ, सिटीमा देखिन्थ्यो। एक्सरेमा केही गरी देखियो भने निमोनिया जुनसुकै तल तलतिर अथवा साइड साइडतिर देखियो भने फोक्सोमा सेतोपना र बाँकी लक्षण मेल खान्छ। सास फेर्न गाह्रो भयो, छाती दुख्यो अथवा अक्सिजनको मात्रा कम अथवा ज्वरो, खोकी, खोकीमा प्राय सुक्खा, यस्ता विधि केही पनि हुने बित्तिकै हामीले यो कोभिड हो, कोभिड निमोनिया हो भनेर अनि त्यसपछि PCR गर्थ्यौँ, पोजिटिभ आउँथ्यो। त्यसपछि बिरामीलाई उपचार सुरु भइहाल्थ्यो। यसले सबभन्दा बढी असर गरेको यो कोरोना भाइरसले फोक्सोमै हो। पहिलाको कोरोना भाइरस पनि फोक्सोकै थिए, सार्स भनेर धेरै अगाडि आएको थियो। त्योभन्दा अगाडि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर मर्स भनेर भनियो, त्यो पनि फोक्सोकै थियो। र यिनीहरू प्रायः फोक्सोकै, त्यो सबभन्दा छुने अङ्गै फोक्सो भयो यसको, यो भाइरसको बिगार्ने फोक्सो। यो धेरै छिटो फैलिने, दमको सबै लक्षण आइ नै हाल्थ्यो। त्यसमा नि दमको रोगीलाई भएको बेला अझ गाह्रो हामीलाई, उमेर पनि बढी, त्यसमा पनि दमको रोगी र निमोनिया कोरोनाले गर्दा भयो भने, कोभिड निमोनिया भयो भने अलिकति हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो। त्यसमा धेरैजना राम्रो त हुनुभयो, केहीजना मृत्युसम्म पनि पुग्नुभयो। यङहरू हुँदा प्राय फर्किए, राम्रो भएर भेन्टिलेटरमा राखे पनि धेरैजना राम्रो भयो। तर वृद्धमा र दीर्घरोगीहरूमा अलिकति मृत्युदर बढी हुने भयो।
कोरोना अर्थात् कोभिड-19 को महामारीले दम रोगीलाई झनै समस्या गराएको छ। कोरोनाले सबैभन्दा बढी असर फोक्सोलाई पार्ने हुन्छ, जसलाई हामी कोभिड निमोनिया भन्छौँ।
यो कोरोना भाइरस एउटा रिसेप्टरमा गएर जोडिन्छ। जुनसुकै चिजको पनि एउटा काम गर्ने हुन्छ र यसको एउटा रिसेप्टर हुन्छ, पार्टिकुलर उहीसँग जोडिन्छ। यसमा देखिएको एउटा ACE2 receptor भनेर थियो, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम टाइप 2 रिसेप्टर, त्यसमा यो गएर बाइन्ड हुन्थ्यो। त्यो रिसेप्टर बढी फोक्सो अथवा रेस्पिरेटरी सिस्टममा बढी छ, अलिअलि आन्द्रामा पनि छ, त्यही भएर त्यो डायरिया साइरिया लाग्ने, पखाला लाग्ने हुन थाल्यो। तर सबभन्दा बढी यो हाम्रो श्वास प्रश्वास प्रणालीमा छ, त्यही भएर त्यसमा गएर जोडियो यो।
त्यसैगरी फोक्सोमा लाग्ने विभिन्न रोगहरूमध्ये दम पनि एक हो। यो रोग फोक्सोमा लाग्ने दीर्घकालीन अर्थात् क्रोनिक रोग हो, जसले श्वास प्रश्वासमा समस्या ल्याउने हुन्छ।
फोक्सोमा धेरै रोगहरू छन् अथवा हाम्रो श्वास प्रश्वासको रोगहरू, त्यसमध्ये हामी कहाँ देखिने धेरै रोग, त्यसको धेरै सङ्ख्या दममा, सरसर्ती बुझ्दा हामीले दम भन्छौँ। यसलाई दीर्घ रोगी र अलिकति जीवनको उत्तरार्ध भनौँ अथवा वृद्धतिर बढी आउनेमा हामीले अब्स्ट्रक्टिभ एयरवे डिजिजहरू भन्छौँ। त्यसमा क्रोनिक अब्स्ट्रक्टिभ एयरवे डिजिज हाम्रो भाषामा मेडिकली टर्ममा भन्छौँ, जुन बिस्तारै बिस्तारै फोक्सोको क्षमता, उसको कार्य गर्ने क्षमतामा ह्रास आउँदाखेरि हुँदै जाने एउटा रोग हो। यो हाम्रो आफ्नो इन्भाइरोमेन्टले, वातावरणबाट, आफ्नो बानीबाट र हाम्रो शरीरको बाँकी चिजको क्षमता, रोगसँग लड्ने क्षमता र अरू रेस्पोन्सको आधारमा यो बिस्तारै हामीले एक्वायर गरेको त्यो एउटा रोग हो भनौँ। सर्ने हुँदैन। ट्युबरकुलोसिस चाहिँ सर्ने हो, तर टिबी दम होइन। टिबीले गर्दा बिग्रेको फोक्सोमा पछि दम देखिन्छ, टिबी आफैमा दम भएन। त्यही भएर यो चाहिँ सरुवा रोग हुँदैन।
सामान्यतया सबैलाई लाग्न सक्ने दम रोगले हावानलीमा सुजन अर्थात् इन्फ्लामेसन भएर श्वास प्रश्वासमा बाधा पार्ने गर्दछ। वातावरणमा रहेका धुलो, धुवाँ, रसायनहरू, कुनै पनि पदार्थले गर्दा हुने एलर्जी लगायत वंशानुगत कारणहरूले गर्दा पनि फोक्सोमा नकारात्मक असर पर्ने हुनाले दम रोग लाग्ने मान्यता रहेको छ।
जुनसुकै एलर्जेनले, मतलब कुनै चिज हाम्रो शरीरमा गयो, त्यसलाई हाम्रो शरीरले यो बाहिरको चिज हो र त्यसलाई भगाउनुपर्छ, मार्नुपर्छ भन्ने जसरी रिएक्ट गर्छ र त्यहाँ केही रेस्पोन्स सुरु भयो शरीरमा अरू चिज भयो भने त्यसलाई हामीले रिएक्सन भन्छौँ अथवा एलर्जी भन्छौँ। त्यो एलर्जी गराउने चिजलाई एलर्जेन भन्छौँ। त्यस्ता रेस्पोन्स बढ्दै गयो भने कुन लेभलसम्म बढ्छ त्यसमा एउटा भर पर्ने भयो। भनेपछि त्यो व्यक्तिको उसको आफ्नो शरीरको क्षमतामा एउटा भर पर्ने भयो। अर्को हाम्रो कस्तो ठाउँमा छौँ, यो हामीले लिइरहेको वायु कस्तो छ, हावा कस्तो छ जुनमा हामी सास फेरिरहेको हो, र के खानेकुरा, कसैलाई बदामको एलर्जी हुन सक्ला, कसैलाई अन्डाले हुन्छ, अब केही सर्टेन त्यो व्यक्ति पछि फरक पर्छ। फेरि यो व्यक्तिको यही हो अथवा यसलाई भयो भने सबैलाई हुनुपर्छ, त्यो परिवारमा हुनुपर्छ, त्यहाँ बस्ने त्यो पुरा बस्तीमा हुनुपर्छ भन्ने पनि छैन, मान्छे पछि फरक पर्छ। अर्को चाहिँ हाम्रो त्यही बानी हुने भयो।
यो रोगमा श्वासनली र यससँग जोडिएको भाग सुन्निने हुन्छ, जसले गर्दा फोक्सोमा हावा आवत जावत गर्न गाह्रो हुने हुन्छ। हुन त कतिपय एलर्जी हुने व्यक्तिमा प्रतिरक्षा प्रणाली बनिरहेको हुन्छ, तापनि कुनै पनि कारक तत्त्वको सम्पर्कमा आउने बित्तिकै श्वासनलीमा सुजन गराई तुरुन्तै सास फेर्न समस्या हुने हुन्छ। दमको समस्या पत्ता लगाउन चिकित्सकलाई जचाएर वा एलर्जी परीक्षणबाट थाहा हुन्छ।
एउटा त चिकित्सकीय परामर्श त चाहियो, भेट्नु पर्यो। त्यसमा कोही बिरामी जानुभयो भने हामी प्रायः चिकित्सकले हेर्ने एउटा उहाँको हिस्ट्री लिन्छौँ, मतलब पुरै उहाँको कहानी विस्तृत रूपमा सुन्छौँ, के भएको, कहिलेदेखि, त्यो आधारमा यो भर्खरको हो अथवा पुरानो हो। भर्खर हो भने यो यो सम्भावना हुनसक्छ, इन्फेक्सन होला मोस्ट लाइकली, अथवा अरू कुनै कारण हो भने त्यसरी खोज्छौँ। एउटा सकभर एक्सरे गर्छौँ छातीको, केही रगतका जाँचहरू गर्छौँ र खकार त्यस्तो विधि छ भने कहिलेकाहीँ त्यो पनि हामी जाँच्छौँ। अर्को दमकै हिसाबले हामीले स्पेसली हेर्नु पऱ्यो भने एउटा हाम्रो स्पाइरोमेट्री भन्छौँ, फुकेर गर्ने जाँच, फोक्सोको क्षमता हेर्ने।
कतिसम्म हावा गयो, कति निस्क्यो, त्यो सबै रेसियो एउटा हेर्छौँ। खुम्चिया जस्तो लाग्छ भने एउटा औषधि दिएर फेरि त्यसमा कति चेन्ज आयो, त्यसका आफ्ना हाम्रो क्राइटेरिया छन्। यो आधारमा यो ब्रोन्कियल आजमा हो होइन अथवा यो अर्को दम हो जुन फर्किँदैन औषधिले, त्यसका प्रकारहरूमा हामी छुट्याउँछौँ। पर्यो भने छातीको सिटी स्क्यान गर्छौँ। त्यो आधारमा पनि फोक्सोको स्थिति, बिग्रेको फोक्सो कुन हदसम्म, कुन ठाउँमा कति छ, यसलाई अगाडि अब कसरी उपचार गर्न सकिन्छ, बेला बेलामा इन्फेक्सन हुनबाट कसरी रोक्न सकिन्छ र बिरामीलाई सजिलो बनाउन के के गर्न सकिन्छ भने त्यसरी गर्छौँ। त्यसमध्येको मुख्य चिजमा अस्पताल भर्ना गरेर सबै निको भएर धेरैजना प्रायः हामी दमको रोगीलाई तान्ने औषधिमा राख्छौँ। यो तान्ने प्रायः बुझ्दा दुई थरीका अहिले हामी युज गरिरहेका हुन्छौँ। एउटा त्यो पफवाला हुन्छ, त्यसलाई हामीले मिटर डोज इनहेलर भन्छौँ, त्यो ग्यास जस्तै फुसफुसाउँछ थिच्दा। अर्को पाउडर हुन्छ, त्यो क्याप्सुल घुमाएर अथवा प्रिक गरेर फुटाउने मेसिनमा राखेर सानो डिब्बा हुन्छ, अनि बिरामीलाई हामीले तान्न लाउँछौँ।
यो रोग लाग्दा प्रायःजसो ब्रोन्कोडायलेटर्स तथा सुजन कम गराउने इनहेलर अर्थात् सुँघेर लिने औषधिको प्रयोग गरी उपचार गर्ने गरिन्छ। तर यस्तो अवस्थामा औषधि उपचार नगरी हेलचेक्राइ गरेको खण्डमा भने ज्यान नै जाने हुन्छ। त्यसैले यो रोग सामान्य जस्तो देखिए तापनि सावधानी अपनाउनु अनिवार्य देखिन्छ।
पहिला फोक्सो खाली गर्नु पर्यो, यहाँ भित्र हामीले तान्नु छ, पुरा जोडले गरेर फोक्सो खाली गऱ्यौँ, यो क्याप्सुल त्यो भाँडासहितको भित्र मुखमा राख्यौँ, ओठले पुरा टाइटली बन्द गऱ्यौँ त्यो भाँडोलाई, त्यसपछि जोडले तान्यौँ भित्र जति सकिन्छ गरेर तान्यौँ, अनि यो डिब्बा राख्ने, आरामले सास रोकेर बस्ने, कमसेकम 5 देखि 7 सेकेन्ड हामीले रोक्ने भन्छौँ। त्यति रोक्यो भने त्यसको काम गर्ने जति शक्ति छ, क्षमता छ त्यो औषधिको, त्यो पूर्ण रूपमा हामीले लिन सक्छौँ। नभए सास तान्यो फेरि फालिदियो भने फेरि गयो फर्केर आयो, औषधि खेर मात्रै गयो जस्तो हुन्छ, पैसा पनि गयो खेर पनि गयो, फाइदा केही भएन। र केही खालका औषधि हामीले तानेपछि मुखमा जम्मा हुन्छ, त्यो मुखमा जम्मा हुनलाई त्यो औषधि खासमा बनेको होइन, हाम्रो तान्ने मुख भएकोले त्यहाँ जम्मा भइदियो, त्यो पुग्नुपर्ने तल मात्रै हो जहाँ काम गर्छ ऊ। त्यही भएर यसलाई पछि मुख कुल्ला गर्नुपर्ने भन्छौँ, पानीले जुनसुकै खाने पानी कुल्ला गरेर मुख त्यो औषधि टाँसिया हुन्छ पाउडर कुल्ला गरेर फालिदियो, बस यति चाहिँ गर्नुपर्ने हुन्छ। यसले धेरै नै फरक पार्छ। एउटा त्यो, अर्को त्यो पफमा हो भने कहिलेकाहीँ बिरामीसँग त्यो हामी तालमेल सिकाउनु पर्ने हुन्छ, यतिखेर थिच्नुहोस्, अब जस्तो सास उसले छोड्यो, भित्र राख्यो, ऊ सास तान्न सुरु गर्छ बिरामी, अनि त्यतिखेर यो हामी थिचिदिन्छौँ अथवा उहाँलाई थिच्न सिकाउँछौँ। तान्दा तान्दै नै त्यो औषधि भित्र तान्नुहोस्, तानेपछि फेरि औषधि यहाँ राखेर सास रोकेर फेरि एकछिन बस्ने, 5 सेकेन्डसम्म कमसेकम बस्ने भन्छौँ। यतिले त्यसले प्रोपर काम गर्छ। फेरि मुख कुल्ला गर्ने, सकिएपछि राखिदिने बिहान बेलुका, अथवा कसरी हामीले सिकाएको हुन्छौँ, डक्टरले कसरी बनाएको हुन्छ त्यो आधारमा कुन औषधिले कुल्ला गर्ने, यो टेक्निक र यो कुल्ला गर्ने दुईवटा चिज चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। कुन औषधि कति समय चलाउने, अब त्यो उहाँहरूले सुधार कति भयो र उहाँहरूको रिपोर्टले के देखाउँछ, डक्टरले जाँच्दा कतिको सुधार देखियो, त्यो आधारमा निर्धारण हुँदै जान्छ त्यो फलोअपमा आउँदा, पछि पछि आउँदा। र यसले अक्सिजनको मात्रा र उहाँको सुधार, यो दुईवटा चिजमा मेन असर पार्छ बिरामीलाई। पछि पछि कसैलाई अक्सिजन नै नपुग्ने स्थिति पनि हुन्छ। यो हाम्रो जसो रुम एयरमा हाम्रो अहिले हेऱ्यौँ भने हाम्रो 95 भन्दा माथि जसको पनि हुन्छ नर्मली, तर धेरै दीर्घ रोगीहरूमा, दमको रोगीहरूमा त्यो 88सम्म पनि हामीले नर्मल मानेका हुन्छौँ। तर धेरै उहाँले एक्सर्साइज, धेरै अरू चिज गर्न गाह्रो हुन्छ, त्यो नगर्नु होला, बाँकी चिजमा नर्मली पुग्छ। त्यसपछि नि पुगेन भने अक्सिजन जोडेर बस्नुपर्ने हुन्छ। घरमा बस्दा कसै कसैलाई रातभरि मात्रै दिएर पनि पुग्छ, कसैलाई त्यतिले नि पुगेन भने अझ अक्सिजन जोडिराखेरै लगभग लगभग लामो समय 16 घन्टा 18 घन्टा जोड्नुहोस् भनेर पनि भन्नुपर्ने हुन्छ, त्यो स्थिति हेरेर हो। त्यही भएर त्यहाँसम्म नपुगोस् स्थिति, यही बिचमा हामी औषधिको भरमै आरामले चलिराखौँ। यो मिलाउनलाई अगाडि नै र हरेक समयमा, हरेक बेला बेलामा गाह्रो हुँदा चिकित्सकीय एउटा सहायता त्यो लिइराख्नुपर्ने हुन्छ।
यो रोगलाई पूर्ण रूपमा निको पार्न नसकिए तापनि यसलाई नियन्त्रणमा भने राख्न सकिन्छ। दमका रोगीलाई परिवार लगायत साथीभाइहरूले सहयोग गर्नु अत्यावश्यक हुन्छ। बिरामीले आफूलाई के कुराले गर्दा एलर्जी हुने हो थाहा पाए उक्त कुराबाट टाढा बस्नु बेस हुन्छ। साथै बिरामी स्वयंले धुम्रपान त गर्नै भएन। सुर्तीको धुलो, गलैँचा, फर्निचरमा हुने धुलो तथा ढुसी, घरपालुवा जनावरका रौँ तथा छाला, चिसो पदार्थ, वायु प्रदूषण, चिसो हावा, पराग लगायत तनाव, रिस, डर जस्ता भावनात्मक प्रतिक्रियाहरूबाट बच्नु पर्दछ, जसले दम निम्त्याउने गर्दछ। त्यसैले औषधिभन्दा धुलो, धुवाँ, चिसो, धुम्रपानबाट टाढै रहनु नै दमबाट जोगिने प्रभावकारी उपाय हो।
एउटा अहिले कोरोनाले सिकाएको यो मास्क लगाउने हाम्रो तरिका, यसले पनि थोरै भए नि धुलो फिल्टर गर्छ हाम्रो, र केही इन्फेक्सन प्रिभेन्ट गर्ने, रोकथाम गर्ने नै भयो। त्यो धुलोले हुने एलर्जी अथवा धुलोले जुन हाम्रो वृद्ध बाआमाहरूका रेन्जका उहाँहरूलाई हुने भइरहेको थियो, त्यो दमको फ्रिक्वेन्सी घटाइदिने भयो, त्यो पनि एउटा रोकथाम जस्तै भयो। अरू कसै नयाँलाई अझ बिग्रिन नदिनलाई पनि यो मास्कले हेल्प गर्ने भयो। सफा वातावरणमा बस्ने एउटा हाम्रो बानी, रेगुलर हेल्थ चेकअप गर्नु पर्यो र जुन चिजले आफूलाई अप्ठ्यारो छ, एलर्जी हुन्छ, चिसोले हुन्छ भने जाडो महिनामा अलिकति त्यो ख्याल आफ्नो राख्नुपर्ने हुन्छ। न्यानो कपडा अथवा मनतातो पानी, चिसो चिजहरूबाट बच्ने, यसले अझ बिगार गर्न दिँदैन र फोक्सोलाई घरिघरि इन्फेक्सन गराई गराई कमजोर गर्न दिँदैन। भनेपछि यी चिजहरू र स्वस्थ आफ्नो जीवनशैली, खानपानदेखि एउटा रेगुलर एक्सर्साइज भनौँ, त्यो हेल्दी लाइफस्टाइल भनौँ, हेल्दी डाइट, यसले पनि फरक पार्छ हाम्रो रोगसँग लड्ने क्षमता र बाँकी चिजमा मिलाउँछ। यतिले र चुरोट र धुवाँवाला चिजहरू, खाना पकाउँदाखेरि झ्याल भएको भान्सा, सकभर अहिले धेरै ठाउँमा गाउँ गाउँमा पनि धेरै समाजसेवीहरूबाट पनि आधुनिक चुलोहरू पनि वितरण धेरै ठाउँमा सुनेका छौँ, त्यसले धेरै मद्दत गर्ने। त्यसमा नि हामीले त्यो धुवाँ फाल्नलाई बाहिरतिर त्यो चुलो जस्तो त्यो चिम्नीवाला त्यो अथवा खुल्ला ठाउँ, जसरी भए नि हावादार ठाउँ हुनु पर्यो खाना पकाउँदा। त्यो धुवाँ हामीले सकभर धेरै नतानौँ, धेरै बेर बस्नु नपरोस्। यस्ता विधि चिजहरूबाट बाटोमा हिँड्दाखेरि अनावश्यक त्यो धुवाँ धुलोवाला बाटो युज नगरौँ, जता बनिरहेछ, मास्क प्रयोग गरौँ। यो चिजहरूले पनि धेरै हदसम्म बचाउँछ। र चुरोट र बिडी त्यस्तो केही ह्याबिट हुक्का छ भने त्यसलाई त्यागौँ। यसले धेरै परिवारको आर्थिक, मानसिक र समय, यो तिनटैको बचत हरेक हिसाबले गर्छ। मानसिक तनावमा पनि बच्दैन, आर्थिक भार कम हुने नै भयो। अब एकजना बिरामी हुने बित्तिकै कमसेकम एकजना कुरुवा चाहियो अस्पताल बस्न, उसको आफ्नो काम छोड्नु पर्यो, यो सारा चिजबाट बच्न सक्छौँ।
एलर्जीको कारण दम हुने व्यक्तिलाई रुघाले पनि चाँडै नै समात्ने हुन्छ। मौसममा परिवर्तनसँगै यस्तो समस्या बढ्ने हुन्छ। विशेष गरी जाडोको मौसममा अन्य मौसममा भन्दा दमले बढी दुःख दिने गरेको हामी सबैले देखेका, सुनेका र भोगेका पनि छौँ। किन यस्तो भएको होला त भन्ने जिज्ञासामा डाक्टर मनोज कुमार यादव यस्तो भन्नुहुन्छ।
चिसोको बेला रुघा लाग्ने समस्या पनि, अर्को इन्फ्लुएन्जाको इन्फेक्सन पनि, एउटा इन्फेक्सन हुने बित्तिकै अरू इन्फेक्सनहरू यिनीहरू पनि हाम्रो भाषामा एउटा अपर्चुनिस्टिक भन्छौँ। एउटाले थिच्ने बित्तिकै कमजोरलाई जसले नि हेपिदिया जस्तो अर्को पनि आएर जोडिन्छ त्यसमा। यो धेरै किसिमको कीटाणु, विषाणु, जे मानौँ, यो जीवाणुहरू छन् यो हावामा, जुन हामीले लिइरहेछौँ, तर हामीले इन्फेक्ट गरे हुँदैन तबसम्म जबसम्म हाम्रो शरीर बलियो छ र लडेर उसलाई जित्न सकेका छ। जसरी अहिले यो कोरोनाकै समयमा हरेकलाई भए पनि कसैमा लक्षण देखिएन, कसैमा अलिअलि लक्षण देखियो, अस्पतालै जानु परेन, कसैमा अलिअलि औषधिले ठिक भयो, कोही आइसियुसम्म पुगे, कोही मृत्युसम्म पुगे। भनेपछि यो सबै हाम्रो शरीरको क्षमतामा भर पर्ने भयो। भाइरस उही थियो, उसको बिगार गर्ने क्षमता त्यति नै थियो, तर हाम्रो शरीरको रेस्पोन्स र रोगसँग लड्ने क्षमता, यो दुईवटा चिजको भरमा को कहाँ पर्ने भनेर त्यो निर्धारण हुँदै गयो। यसरी नै यो चिसोमा, चिसोले गर्दा आफैमा र अरू योसँग हुने बाँकी इन्फेक्सन, रुघा धेरै लाग्न थाल्यो भने बिस्तारै अलिअलि अलि हुँदा भाइरल निमोनिया भइदिने, त्यो हुने बित्तिकै दमको रोगीमा यतिकै फोक्सो कमजोर छ, त्यसमा चाहिँ अब निमोनिया हुने बित्तिकै झन् कमजोर, अझ त्यो बिगारिदियो। त्यसपछि अब उसलाई आइसियुसम्मै पुर्याइदिने, भेन्टिलेटरसम्मै पुर्याइदिने, अक्सिजनको क्षमतै शरीरमा जति हुनु पर्यो अक्सिजन उसको मेन्टेन नगर्न सक्ने फोक्सोले, यसले झन् त्यो चिसो महिनामा बिगार्छ। त्यस्तै कहिलेकाहीँ यो नयाँ सडक बन्न थाल्यो भने छेउछाउमा बस्ने, यदि राम्ररी त्यो धुलो प्रिभेन्सन गर्ने उस छैन र सडक छेउमा बस्ने त्यस्ता मान्छेहरूमा पनि त्यतिखेर एक्कासी बढेर आउँछ। तर चिसो त यो चारैतिर हुने भएको नि प्रायः सबै वृद्ध वृद्धामा हुने भयो। यतिकै अरूभन्दा चिसोसँग लड्ने क्षमता उहाँहरूको कम, जाडो बढी नै लाग्छ। यो कमन कोल्डहरू, रुघाखोकीहरूको मात्रा पनि बढी उहाँहरूले भइदिने, बच्चामा अथवा वयस्कमा हुँदासम्म त्यति असर नगर्ने, तर उहाँहरूको उमेर बढी भएकोले रोगसँग लड्ने क्षमता पनि कम र त्यसमा नि यो दीर्घरोगीहरू कोही छन् भने झनै उहाँहरूको रोगसँग लड्ने क्षमता कम भएकोले यसको रूप चाहिँ अलिकति विकराल भएर आउँछ। त्यसले गर्दा पनि यो बढी देखिएको त्यो कारण पनि भयो।
बच्चाहरूमा पनि दम रोग हुने हुन्छ। कुनै बच्चालाई वंशाणुगत कारणले दम हुने गर्दछ, तर प्रायजसो बालबालिकालाई एलर्जीले गर्दा नै दम रोग हुने हुन्छ। बच्चाहरूलाई हुने दमलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। यदि दम हुन लागेको छ भने पहिलेदेखि नै सचेत गराउनु जरुरी हुन्छ। यसलाई जनचेतनाबाट पनि कम गर्न सकिन्छ। यो बाहेक नियमित र उचित औषधि साथै परामर्शको कमीले गर्दा पनि दमलाई बढावा दिइरहेको हुन्छ।
बच्चाहरूमा प्राय लाग्ने एलर्जीले हुने हो, प्राय अरूले हुँदैन, अथवा केही जिनको डिफिसियन्सीले गर्दा, त्यो जिन भएन भने केही जुन रोग हुन्छन् जसका उपचार अहिले हामी गर्न सक्दैनौँ, त्यसले मिलाएर मात्रै राख्न सक्छौँ, त्यस्ता रोग मात्रै बच्चामा आउँछ। वृद्धमा हुने त एलर्जी त हुने नै भयो, त्यो बाहेकको यो थपिएर आउँछ, जुन वायु प्रदूषणले, चुरोट धुवाँ धुलो, चिसो र अरू इन्फेक्सन जसमा टिबीले गर्दा फोक्सो पर्मानेन्टली बिग्रियो भने यो हुने चाहिँ हाम्रो वयस्क अथवा वृद्धमा हुने हो।
त्यसैले श्वास प्रश्वास सम्बन्धी रोगले सताएको बेला अस्पतालमा जचाउनु बाहेक आवश्यक सावधानी अपनाउनुका साथै पर्यावरणको संरक्षण गर्न सकेमा पक्कै पनि प्रदूषण न्यूनीकरण हुन्थ्यो कि।
हामी एक वर्ष अगाडिको जुन त्रासको स्थितिमा थियौँ त्यहाँ छैनौँ। एकदम सुखद कुरा, ठुलो कुरा, भगवान मान्छौँ भने उहाँको आशीर्वाद जे मानौँ, तर यो पूर्णतः गइसकेको होइन। सायद बाहिरतिर मान्छेहरूले लक्षण नभएका मान्छे होलान्, जाँच नगराएर थाहा नभएको, अथवा कोही हामी जितेर फर्क्यौँ जसलाई केही बिग्रेन, उहाँहरूले गर्दा अब हामीलाई छोयो सकियो, मेरो गाउँमा छैन अथवा मेरो कतै पनि मैले देखेको छैन, हामी मास्क नलाई हिँड्ने हो, यो सोचलाई हामीले अझ 6 महिना 1 वर्ष परै राख्नुपर्छ। यदि हामी सबैले आफ्ना आफन्तहरूलाई आफ्नै अगाडि आफूसँगै हाँसीखुली जीवन सबैजना बाँचिरहेको हेर्न चाहन्छौँ भने र एउटाले अर्कोलाई पीडा दिन नखोज्ने हो भने मास्कको प्रयोग अनिवार्य गरौँ। जे जे हामीले सबै स्वास्थ्यकर्मी सरकारले नै भनिरहेको छ, एउटा दूरी मेन्टेन गर्ने 2 मिटरसम्म, अलिकति शङ्का लागे स्वास्थ्यकर्मीकोमा जाने, धेरै ठाउँमा अहिले सबै अब त सबैजना परिचित पनि भइसक्यौँ, के के गर्ने, कसरी बच्ने, यो भयो भने हुनसक्छ भनेर धेरैजनालाई थाहा छ। त्यही भएर अलिकति शङ्का लाग्ने बित्तिकै सल्लाह मागौँ। इभन फोन नम्बरमा पनि डक्टरदेखि धेरैजनाले इन्टरटेन गर्नुहुन्छ, हस्पिटलले आफ्नो हटलाइन नम्बरहरू कोही ठाउँमा दिया हुन्छ, जहाँ पनि जे होस् इजी एक्सेस छ। र मास्कको प्रयोग गर्न चाहिँ नछोडौँ। यो अब एक लाइनमा भन्नुपर्दा यो अझ पनि हामी भ्रमबाट बाहिर निस्कौँ, भ्रममा नबाँचौँ। ब्रिटेनमा, अमेरिकामा, युरोपमा अहिले पनि उनीहरूलाई अप्ठ्यारो हुन थालेको छ। एउटा फेज उनीहरूबाट सकिएर 4 महिनापछि हामीतिर आएको हो, अहिले फेरि त्यहाँ उनीहरूको सुरु भएको छ। बिचमा स्कुल खोलेको थिए, बन्द गर्न थाले। र हामी एकदम हाम्रो कहाँबाट गइसक्यो, हामीलाई अब हुँदैन, हामी कहाँ आउँदैन, त्यो भ्रममा नबाँचौँ। मास्कको अनिवार्य प्रयोग गरौँ, एकअर्काबाट अलि टाढा बसौँ, सदैव हात सफा गरौँ, साबुन पानीले नै धुने गरौँ। एकदम यो चाहिँ नबिर्सिकन जबसम्म हामीले भ्याक्सिन लगाउँदैनौँ र पूर्णतः 1 वर्षभित्र हामीले ल अब चाहिँ नर्मल लाइफ हामी बाँच्न सुरु गरौँ नभनुन्जेलसम्म त्यो गल्ती नगरौँ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidhi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।